होइन त्यो दिन हेर्नुहोस् त, त्यो दिनको त्यो सुरक्षा प्रहरीको तैनाथी, त्यहाँ सुरक्षाकर्मीको उपस्थिति, त्यहाँभित्र गइरहँदा पनि केही पत्रकारलाई त त्यहाँभित्र गएर फोटो पनि खिच्न निषेध गरिएको थियो। यो प्रकरणले गर्दा यो सत्ता, यो समीकरण, यी राज्य चलाउँछु भनेर बसेका यी अधिनायकवादीहरू कतिसम्म डराएका रहेछन्, कतिसम्म कमजोर धरातलमा उभिएका रहेछन् भन्ने प्रश्न भएन। एउटा हर्क साम्पाङको रित्तो गाग्रीसँग डराउँछ भनेपछि मान्नुहोस् त, त्यो हर्क साम्पाङको हातमा लौरो भएको भए त यिनीहरू त ठहरै मर्थे होला नि, ठहरै बेहोस हुने अवस्था आउँथ्यो होला नि। गाग्री भने बम त होइन नि, उनले गाग्री लगेर एउटा चाहिँ साङ्केतिक रूपमा यो गाग्री जुन एउटा खाली गाग्री छ, धरानवासीहरू पनि यस्तै खाली गाग्रीबाट बसेर पानीको समस्याबाट भोगेर दिनदिनै आफ्नो पीडामा बसिरहेका छन्। यसर्थ यो खाली गाग्री हरेक धरानवासीको घर घरमा भरिएर जानुपर्छ। पानी मात्र होइन, यो खाली गाग्रीमा यति पैसा दिनुहोस् कि ती हरेक नागरिकको घर घरमा पानी पुग्नको लागि पर्याप्त होस्। उनी दुईटा साङ्केतिक स्वरूप र साङ्केतिक एउटा चाहिँ माग स्वरूप एउटा खाली गाग्री लिएर गएका थिए। तर एउटा रित्तो गाग्रीसँग डराएको सरकार भरी गाग्रीसँग के गर्छ होला? एउटा उपमहानगरपालिकाको मेयरसँग डराउने सिंहदरबारबाट आम नागरिकले अब न्यायको अपेक्षा गरेर बस्नु राम्रो होला र उपयुक्त होला र? अब सोच्नुहोस् कि यो देशको सरकारको एउटा उभ्याइपन, यो देशको सरकारको एउटा आधारशिला, यो देशको सरकारको स्तम्भ कति कमजोर छ। फु गरेर ढल्नेसम्मको अवस्था पुगिरहँदा अझै पनि दम्बको साथमा मनै हो देशको सरकार, मनै हो सर्वेसर्वा, मैले भनेको हरेक कुरा लागू हुनुपर्छ भनेर अझै पनि नागरिकलाई दमन गर्नको लागि उद्धत भइरहेको देखिरहँदा मलाई हाँसोभन्दा अरू केही पनि उठ्दैन।
त्यसो तपाईँले भन्दै गर्दाखेरि चाहिँ यो सरकारको स्थिरता भएन, फु गरेर ढल्छ भन्नुभयो। केही दिन अगाडि, 2-3 दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका दिग्गज नेताहरू चन्द्र भण्डारी लगायतका नेतालाई सँगै राखेर यो सरकारको अब औचित्य छैन, अस्तित्व सकियो, यो छिट्टै ढल्दैछ भनेर भन्नुको अर्थ काङ्ग्रेसका नेताहरूलाई साथमा शेखर कोइराला, शशाङ्क कोइराला जस्ता मान्छेहरूलाई सँगै राखेर यो भन्नुको तात्पर्य चाहिँ के होला कि सरकार साँच्चीकै ढल्दै होला? अब
सरकार त पटक पटक भनेको छु, यो सरकारको बन्ने प्रक्रिया नै कमजोर जगबाट उठेको हुनाले कमजोर जगबाट उठेका कुनै पनि कुराहरू बलियो हुँदैनन्। उनीहरू ढिलो या चाँडो भत्कन्छन्, ढल्छन्। त्यही यति मात्र हो कि आज ढल्छन् कि भोलि ढल्छन्, एक घन्टा अगाडि ढल्छन् कि एक घन्टा पछाडि ढल्छन्, एक दिन अगाडि ढल्छन् कि दुई दिन पछाडि ढल्छन् भन्ने मात्रै पाटो फरक हो। होइन भने यिनीहरूको धरातल नै कमजोर भइरहेको छ भने त्यो धरातल कमजोर धरातलबाट उठेको जगको।